रहस्यमय बन्दैछ बालक हराएको घटना। बाराको जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 जितपुरको शान्ति टोल यही स्थानबाट बच्चा हराएको आज 5 दिन भइसकेको छ। बच्चा 81 कहाँ गयो अत्तो पत्तो लागिरहेको छैन। आज 5 दिन बितिसक्दा त्यो बच्चा कहाँ छ, कस्तो छ, कस्तो अवस्थामा छ, कुनै पनि किसिमको सूचना अहिलेसम्म आएको छैन। प्रहरीले पनि कुनै पनि किसिमको प्रतिवेदन अहिलेसम्म दिन सकेको छैन, प्रगति विवरणहरू। र अहिलेसम्म प्रहरीले यो एरियाको जुन मेन मेन पोइन्ट हुन्छ, इन्डिङ पोइन्ट, स्टार्टिङ पोइन्ट, त्यहाँको क्यामेरा समेत अहिलेसम्म प्रहरीले पूर्ण रूपमा चेक गरेको छैन। यो एक किसिमले लापरवाही पनि भन्नुपर्छ यसलाई। प्रहरी कहीँ न कहीँ चुकिरहेको अवस्था छ। हामी अहिले यही घरमा छौँ जहाँबाट बालक खेल्दा खेल्दै यहाँबाट हिँडेर गएको थियो। 5 ठाउँमा क्यामेरामा देखिएको पनि छ बालक। त्यसपछि अन्तिममा जुन क्यामेरामा देखियो त्यसपछि बच्चा कहाँ गयो त्यो थाहा लाग्न सकेन। त्यसपछि अगाडि क्यामेरा पनि थिएन, त्यस हुनाले पनि त्यो बच्चाको ट्र्याकिङ हुन सकेन र प्रहरीले पनि हालसम्म कुनै पनि प्रगति विवरण दिएको छैन। र अहिलेको लागि हामी यो घरमा छौँ। अब अन्तिम विकल्प हेर्दैछौँ, त्यो बालक अहिले पनि पक्कै पनि बाटोमा हिँडिरहेको छैन होला। आज 5 दिन भइसक्दा पनि त्यो बालक बाटोमा हिँडिरहेको होला भनेर त्यो कल्पना गर्नु पनि त्यो राम्रो हुँदैन। त्यो बच्चा पक्कै न कहीँ न कहीँ छ, कसैले राखेको छ, राम्रो नियतले भए पनि आफ्नो घरमा सुरक्षित तरिकाले बच्चालाई राखेको होला र अहिले त्यो बच्चालाई दिन डर पनि मानिरहेको होला कि त्यो बच्चालाई म अहिले दिएँ भने म आफै फस्छु कि, किडन्यापिङ केस मलाई लाग्छ कि भनेर पनि उहाँहरूलाई डर भएको होला। तर म भन्छु अहिले भर्खरै परिवारसँग कुरा भएको छ, उहाँहरूलाई बच्चा मात्र चाहिएको छ। तपाईँहरूलाई डर छ भने त्यो डर नमान्नुहोस्, प्रहरीलाई पनि फोन नगर्नुहोस्, घरलाई पनि फोन नगर्नुहोस्, मलाई फोन गर्नुहोस् व्यक्तिगत रूपमा। मेरो नम्बर दिन्छु 9802747111, 9802747111, यसमा फोन गर्नुहोस् गोप्य रूपमा। म एक्लै आउँछु बच्चा लिन, यो खबर कसैले पनि जाँदैन, यसलाई गोप्य राखिन्छ। म आउँछु, बच्चा लिएर आउँछु, तपाईँहरूको नाम पनि खुल्दैन, कसैको पहिचान खुल्दैन, बच्चा भए पुग्छ। मलाई फोन गर्नुहोस्, म कसैले पनि खबर गर्दिनँ, म बच्चा लिएर आउँछु, घरमा बुझाइदिन्छु। यति गर्न पनि सक्नुहुन्छ। तपाईँको मनमा डर छ भने त्यो डरलाई हटाउनुहोस्, जसको बच्चा हो त्यसको बच्चा फिर्ता गर्नुहोस्, मलाई फोन गर्नुहोस्। यसमा कुनै पनि तपाईँहरू दुविधामा नपर्नुहोस्, तपाईँहरूलाई कुनै पनि किसिमको कारवाही हुँदैन। एकदम सजिलो तरिकाले तपाईँ बच्चा हामीलाई फोन गरेर दिनुहोस्, यो बच्चा हामी घरमा ल्याएर सुरक्षित तरिकाले यहाँ राखिदिन्छौँ। र तपाईँलाई म यहाँबाट भनिएको 1 लाख पुरस्कार राशि त्यो म लिएर व्यक्तिगत रूपमा तपाईँको घरमा आएर पुग्छु। त्यो पैसा दिनको लागि तपाईँको पहिचान पनि खुल्दैन, केही पनि खुल्दैन। त्यो बच्चा यदि पाउँछ भने, तपाईँसँग छ भने अथवा तपाईँको घर छिमेकमा कहीँसँग छ भने हामीलाई भन्नुहोस् गोप्य रूपमा, तपाईँको नाम आउट हुँदैन, तपाईँको पहिचान पनि लिक हुँदैन। यो गोप्य तरिकाले यो काम हुन्छ र यस्तो किसिमको कहीँ छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामीलाई फोन गर्नुहोला। र बाहिर बच्चा हेर्नुहुन्छ भने, कहीँ अहिले पनि हेर्नुहुन्छ भने म परिवारको पनि नम्बर दिन्छु, उहाँहरूलाई पनि फोन गर्न सक्नुहुन्छ अथवा सम्बन्धित निकाय त्यहाँको प्रहरी चौकीमा पनि फोन गर्न सक्नुहुन्छ। त्यस्तो केही आपत्तिजनक कामहरू हेर्नुहुन्छ, कसैको घरमा यस्तो अतिरिक्त क्रियाकलाप हेर्नुहुन्छ भने यो तपाईँ गर्न सक्नुहुन्छ। परिवारको नम्बर पनि स्क्रिनमा हुन्छ, तर गोप्य रूपमा सूचना दिनु छ, यो आउट नहोस्, लिक नहोस्, प्रहरीले खबर नपाओस् भन्नु छ भने मलाई व्यक्तिगत रूपमा मेरो नम्बर 9802747111 अथवा यहीँ तल जानकारी नेपालको नम्बर दिएको छ, त्यसमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। यो एकदमै सिम्पल तरिका छ। अब बच्चा पक्कै पनि सडकमा छैन, घुमिरहेको छैन, कहीँ न कहीँ छ, कसैले राखेको छ, त्यो राम्रो नियतले राखेको होस्, नराम्रो नियतले राखेको होस्, तर अहिलेसम्म घर परिवारमा कसैको फोन पनि आएको छैन। त्यो एउटा हुन्छ नि, कोही समातेर राखेको छ, पैसाको लोभ छ भने फोन गरेर थर्काउने, पैसा माग्ने, त्यो पनि कामहरू भइरहेको छैन। त्यसले प्रश्न हुन्छ, त्यो बच्चा जहाँ छ सुरक्षित तरिकाले राखिएको छ, त्यो बच्चा जहाँ छ राम्ररी बसिरहेको छ। तर पक्कै पनि जसको बच्चा हो त्यो आमा दिनमा कमसेकम 10 चोटि फेन्ट भएर बेहोस भएर लड्नु भइरहेको छ। उहाँको भर्खरै अस्पतालबाट अपरेसन भएर आउनुभएको छ, उहाँको अवस्था पनि नाजुक छ। उहाँ यदि यही अवस्था रह्यो भने, यही चलिरह्यो भने उहाँको अवस्था अझै खराब हुन सक्छ। उहाँको आमाको, अंश चौधरीको आमाको अवस्था दिन प्रतिदिन खराब हुँदै गएको छ। यसलाई पनि मध्यनजर गर्दै एउटा बालकसहित उहाँको आमाको जीवनको कुरा छ, फिर्ता गर्नुहोस्, गोप्य रूपमा सूचना दिनुहोस्, हामी आउँछौँ, हामी त्यो बच्चालाई लिएर आउँछौँ सुरक्षित तरिकाले। र परिवारले पनि हामीलाई यो अथोरिटी दिइसक्नु भएको छ, तपाईँहरू आफै लिएर आउनुहुन्छ भने हामी कसैले पनि खोज तलास गर्दैनौँ, बच्चा भए पुग्छ भनेर हामीलाई भन्नुभएको छ। हामीसँग त्यो भिडियो हामी राखेका छौँ प्रमाणस्वरूप, उहाँहरूले भनिसक्नु भएको छ मलाई बच्चा चाहिएको छ, अरू कसले के गर्यो, कहाँबाट ल्यायो, कसरी ल्यायो, कसरी राख्यो, के खुवायो, हामीलाई मतलब छैन।
हामीलाई बच्चा भए पुग्छ भनेर उहाँहरूले भनिसक्नु भएको छ। यही घरबाट बच्चा हराएको थियो, आमाको हालत खराब छ अहिले। यो कमसेकम तपाईँहरू ध्यान दिनुहोस्। तपाईँहरूको टोल छिमेकमा यस्तो केही शङ्कास्पद हेर्नुहुन्छ भने पनि हामीलाई गोप्य रूपमा सूचना दिन सक्नुहुन्छ। कसैको घरमा बच्चा छ जस्तो लागेको छ कि अथवा तपाईँसँगै कोहीसँग छ भने हामीलाई सम्पर्क गर्नुहोस् गोप्य तरिकाले। हामी पनि तपाईँलाई बरु भेट्दैनौँ, त्यो बच्चा हामीलाई समय दिएर त्यो ठाउँमा बच्चा छोडिदिए पनि हुन्छ। यति समेत घरको मान्छेले भनिसक्नु भएको छ। कमसेकम यति गर्नुहोस्। एउटा बालकको कुरा छ, एउटा परिवारको कुरा छ। पक्कै पनि तपाईँको यो कामले एउटा घरको खुसी फर्किन सक्छ, एउटा आमाको मुहारमा उहाँको दुःख हटेर खुसीको दिन आउन सक्छ, एउटा परिवार सुखले बाँच्न सक्छ र एउटा हराएको बालक भेटिन सक्छ। यति गर्नुहोस्। विनम्र अनुरोध तपाईँहरूसँग, नडराउनुहोस् कोहीसँग, तपाईँहरूलाई कुनै पनि किसिमको कारवाही हुँदैन। पक्कै पनि जसले अब फोन गर्नुहुन्छ उहाँको नियत खराब छैन होला, किनकि बच्चा पाइसकेको छ, बच्चा मसँग छ भन्नुको अर्थ तपाईँको नियत खराब छैन। अथवा कसैको घरमा यो मेसेज नपुग्न पनि सक्छ, उसको घरमा इन्टरनेटको पहुँच छैन, मोबाइल नहुन सक्छ। त्यस्ता व्यक्तिलाई पनि तपाईँ हेर्नुहुन्छ गाउँघरमा भने सम्पर्क गर्नुहोस्, हामीलाई भन्नुहोस्, हामी आउँछौँ। हामी बच्चालाई एकदम गोप्य तरिकाले, कसैको नाम नखोली, कसैको भिडियो निर्माण नगरी, केही नगरी हामी सजिलो तरिकाले बच्चा लिएर आउँछौँ। तपाईँको पहिचान नाम कहीँ पनि खोल्दैन, त्यो हामीसँगै गोप्य रहन्छ। म यति भन्न चाहन्छु र यो भिडियोलाई सकेसम्म सेयर गर्नुहोला। बच्चाको फोटो पनि यो भिडियोमा रहनेछ। अझै पनि कोही हेर्नुहुन्छ भने सम्पर्क गर्नुहोला, प्रहरी निकायमा सम्पर्क गर्नुहोला, हामीले सम्पर्क गर्नुहोला र परिवारको नम्बर पक्कै पनि स्क्रिनमा छ, त्यहाँ सम्पर्क गर्न सक्नुहुन्छ। धन्यवाद।
नमस्कार, म मनिष जयसवाल, जितपुर सिमरा उपमहानगरपालिका वार्ड नम्बर 7 शान्ति टोल निवासी। मेरो दाईको नाति आज हराएको 5 दिन बितिसक्यो। अहिलेसम्म कुनै पनि सूचना यस्तो प्राप्त भएको छैन। यदि कुनै व्यक्तिले अन्जानमै उठाएर राखेछ, यदि त्यसको मनमा कुनै डर भएछ भने कि म दिन्छु, यदि म फसिहाल्छु भने ऊ व्यक्ति गोप्य रूपमा कुनै पत्रकारलाई फोन गरेर दिनु, हामीलाई कुनै त्यसको उसलाई उजुरी गर्नु त्यस्तो वास्ता छैन। कुनै व्यक्तिले यदि ठिक छ कुनै लोभमा उठायो बच्चा राखेछ, अब ऊ दिन डराइरहेछ भने हामीलाई नफोन गर्नु, कुनै पत्रकारलाई फोन गर्नुहोस्, कुनै आफ्नो त्यस्तो मान्छे गोप्य रूपमा फोन गरेर उसैलाई बुझाइदिनु। हामीलाई त्यस्तो मतलब अरू केही मतलब छैन, हामीलाई बच्चा पाओस्, अरू त्योभन्दा अरू हामीलाई केही मतलब छैन। बच्चा आफ्नो अरूलाई फोन गरेर गोप्य रूपमा पत्रकार दाइलाई फोन गरेर गर्नुहोस्, सम्पर्क गरेर दिइदिनुहोस्। हामीलाई अरू कुनै मतलब उजुरी बाजुरीको मतलब छैन, हामीलाई कुनै गुनासो छैन। कोही मान्छेले राखेछ भने कुनै पत्रकार साथीलाई नै सम्पर्क गरेर बुझाइदिनु, यति म भन्न चाहन्छु। हामी मान्छेलाई भगवान् स्वरूप मान्छौँ, हाम्रो बच्चा घरमा आइपुगोस्, बस यति।